नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 12 गते बुधबार, तदनुसार इस्वी सम्वत अगस्त 28, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न कानुनी र अनुशासन सम्बद्ध कामहरू पालना गर्नुपर्ने समय रहेको छ। आजको दिन लापरवाही गरेमा दण्ड तथा जरिवाना तिर्नुपर्ने तथा कानुनी फन्दामा समेत फस्न सक्ने स्थिति भएकाले संयमता अपनाउनुहोला। आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायीहरूका लागि भने आजको मनज्ञ फाइदा हुन सक्छ, तर घर परिवारको चाहना अनुरूप खर्चमा भने वृद्धि हुन सक्ने दिन रहेको छ। सौन्दर्ययुक्त साधनहरू तथा गरगहनायुक्त साधनहरूमा आकर्षण बढ्न सक्छ भने सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय तथा कला साहित्यका विषयहरूमा समेत अभिरुचि जाग्न सक्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्न सक्ने समय रहेको छ। योजनाबद्ध तयारी गरे विजय भने आफ्नो पोल्टोमा रहन सक्छ। अनावश्यक काममा समय खेर फाल्दाखेरि आफ्ना दैनिकी क्रियाकलापहरू अधुरै रहन सक्छन्। महत्त्वपूर्ण घरायसी काममा साथी सङ्गतिको सहयोग लिन सकिने दिन रहेको छ। आफ्नो क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन समेत गर्न सकिने दिन रहेको छ। कार्यालयमा, कार्यक्षेत्रमा सहयोगी साथीहरू र घर परिवारका सदस्यहरूले आफ्ना कुरा नबुझिदिँदाखेरि आजको दिन केही दिक्क लाग्दो दिगदारीपनको साथमा समय व्यतीत हुन सक्छ, तर रिस र आवेगलाई नियन्त्रण गरेमा आजको दिन असल र शुभ बनाउन सकिने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको कुरा खुलस्त पार्ने दिन रहेको छ। आफ्ना सहकर्मी पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउँदाखेरि मन हलुका हुन सक्छ। एक अर्काको भावना अनुरूप कार्य, भावना बुझेर, मनोकांक्षा बुझेर काम गर्न सकेमा सम्बन्धलाई दृढताका साथ अगाडि बढाउन सकिने दिन रहेको छ। महत्वाकांक्षा र असम्भव आशा जाग्नाले निराशा हुन सक्नुपर्ने अथवा निराशा हुन सक्ने दिन भएकाले योजनाका साथ कार्य अगाडि बढाउनुहोला। कुनै पनि प्रकारको ग्याम्लिङ, जुवा, तास, लटरी, चिट्ठा वा सरसापटमा धन लगानी अथवा धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ, जसले पछुतो पनि समेत हुन सक्ने दिन रहेको छ। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्ने दिन रहेको छ भने बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा राम्रो सम्बन्धका साथ कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। विभिन्न कुराले लाभ समेत उठाउन सकिने समय रहेको छ। तर कुरा काट्ने र आफ्ना प्रतिद्वन्द्वीहरूले गर्ने क्रियाकलाप देखेर भने मन खिन्न रहने भएकाले दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नुहोला। सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउन सक्छ। आज हरेक कुरामा चाहिँ दोधारको स्थिति आउन सक्ने, दोधारले अल्मल्याउन सक्ने अथवा निर्णायक क्षमता कमजोर बन्न सक्छ भने काम धन्दालाई परसाएर केही समय विश्राम लिँदाखेरि आफ्नो दिमाग अथवा मन शरीरमा चाहिँ आएको चिडचिडाहट अथवा चिडचिडापन चाहिँ आज दूर गर्न सकिने दिन रहेको छ। आय स्रोत र प्रतिष्ठामा वृद्धि हुने दिन रहेको छ भने उद्देश्यमूलक कार्यमा गतिविधि अगाडि बढाउन सकिने दिन रहेको छ आजको दिन। कर्कट राशि हुने व्यक्तिहरूको आजको दिन कर्ममा विश्वास गरेर अगाडि बढ्दा हुँदै राम्रो देखिन्छ। शुभ अङ्क 4 अङ्क रहेको छ भने शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम चामुण्डिकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासका निमित्त प्रयास गर्दा अत्यन्त उत्तम हुने दिन रहेको छ। आजको दिन सही समयमा सही निर्णय लिन सकिने दिन रहेको छ। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्न सक्छ भने काममा सहयोगीहरूको साथ पाउन सकिने दिन रहेको छ। भावना र मनको कुरा सेयर गर्दा साथीहरूसँग चाहिँ अत्यन्त राम्रो सम्बन्ध सुदृढ गर्न सकिने दिन रहेको छ। निकटतम व्यक्तिको उपलब्धिमा आजको दिन मन हर्षित बन्न सक्ने दिन रहेको छ। कुनै पनि प्रकारको नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुन सक्ने दिन रहेको छ। दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक नगुमाइकन समुचित कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक्लै भएका व्यक्तिहरूका लागि नैराश्यता अपना आउन सक्ने, मनमा नैराश्यपन रहन सक्ने दिन रहेको छ। आज विशिष्ट व्यक्तिसँगको चिनजान हुनाले भने मनमा केही उत्साह समेत जाग्न सक्ने दिन रहेको छ। मनभित्र रहेका विभिन्न खालका समस्याहरू, चुनौतीहरूलाई अथवा दुविधाहरूलाई आज आफ्ना सहकर्मी समक्ष प्रस्तुत गर्दा हुँदै मन हलुका बन्न सक्छ। घरायसी वातावरणमा भने केही धमिलोपन आउन सक्छ। जीवनसाथी तथा आफन्तसँग कुराकानी नभएमा आजको दिन सम्पर्कमा रहँदाखेरि राम्रो हुने देखिन्छ। मतभेदलाई त्यागेर चाहिँ दैनिक क्रियाकलापमा लाग्दा आम्दानीका नयाँ स्रोतहरू बढाउन सकिने दिन रहेको छ भने आजको दिन कार्यक्षेत्रमा आफूभन्दा ठूला व्यक्तिहरूको प्रशंसा तथा प्रसन्नता प्राप्त गर्न सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महालक्ष्माय भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास जाग्न सक्ने उत्तम समय रहेको छ। नयाँ कार्यप्रति उत्सुकता जाग्न सक्छ भने आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। मेहनत र लगनशीलता नै तपाईको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्न सकेमा भने भविष्यमा समेत उपलब्धि प्राप्त गर्न सकिने कार्यको शुभारम्भ गर्न सकिएला। आफ्नो करियरसँग सम्बद्ध विषयहरूमा खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा थप जोड दिँदा आजको दिन राम्रो हुने देखिन्छ। मेहनतका बलमा सम्मान र प्रतिष्ठा समेत कमाउन सकिने दिन रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने लगनशील बन्नाले दायित्व र जिम्मेवारी समेत बढ्न सक्ने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय रहेको छ। आजको दिन लटरी, सरसापटी तथा अन्य कुनै आकर्षित स्रोतबाट धन प्राप्ति गर्न सकिने दिन रहेको छ। सानोतिनो यात्रामा समेत जोड्नुपर्ने अथवा यात्राको योजना समेत बन्न सक्छ। दण्ड र जरिवानामा पर्न सकिने भएकाले कानुनी बाधा अडचन बेहोर्नुपर्ने स्थिति रहन सक्ने भएकाले आजको दिन विशेष योजनाका साथ अगाडि बढ्नुहोला, सावधानीका साथ कार्य गर्नुहोला। हिसाब किताब बिग्रनाले समेत तनाव बढाउन सक्छ। अझ आफन्त नै भए पनि साक्षी जमानी राखेर मात्रै कुनै पनि आर्थिक लेनदेनका क्रियाकलाप गर्दा हुँदै राम्रो हुने देखिन्छ। आज वृश्चिक राशि हुने व्यक्तिले कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा राम्रो फड्को मार्न सकिने दिन रहेको छ भने लागि परेमा रोकिएका काम समेत बन्न सक्ने, दायित्व र जिम्मेवारी भने बढ्न सक्ने दिन रहेको छ। पारिवारिक सुखमा अभिवृद्धि हुनुका साथै आफ्ना सन्ततिबाट सन्तोष मिल्न सक्ने दिन रहेको छ। ज्ञान र अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिने दिन रहेको छ। लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ उठाउन सकिनुका साथै वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा भएका व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ आजको दिन। धनु राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइन सकिने दिन रहेको छ। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गर्दा हुँदै आजको दिन सफल भइन सकिन्छ भने परिश्रमको विकल्प नरहेको दिन रहेको छ। आजको दिन छोटो बाटो भएर गरिएको कार्यले भने केही चुनौती दिलाउन सक्छ। छिटै धन प्राप्त गर्न सक्ने मनसायले गर्दा हुँदै चुनौती खेप्नुपर्ने स्थिति रहन सक्छ। धन, मान र प्रतिष्ठा भने केही मात्रामा वृद्धि भएर जान सक्छन्। चाहेको जिम्मेवारी पाउनका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग समेत बन्न सक्ने दिन रहेको छ। व्यक्तित्व विकासका दृष्टिकोणले समेत आजको दिन उत्तम दिन रहेको छ। आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत प्रस्तुत गर्न सकेमा भने आफ्ना सहकर्मीलाई को मनोभाव र विचारलाई कदर गरेर कार्य गर्न सकेको खण्डमा आजको दिन उत्तम फलदायी दिन बनाउन सकिने दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य शुभारम्भ गर्न सकेमा आजको दिन शुभ हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारो परिस्थितिलाई पनि सहज बनाउन सकेमा चुनौतीहरू माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन रहेको छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्योदय पनि हुन सक्ने, साथै ठुलाबडालाई खुसी तुल्याएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आम्दानीका मार्गहरू बढोन्नति भएर जान सक्नुका साथै जीवनमा नयाँ आयामहरू थपिन सक्ने दिन रहेको छ।
वैदेशिक प्रयोजनमा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिने दिन रहेको छ। रोमान्टिक जीवन भन्दा पनि आजको दिन विशेष गरी घर परिवार र अभिभावकको महत्त्वपूर्ण कार्यमा दिन व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। आफ्ना भावनाहरूलाई नियन्त्रण गरी कुराकानी गर्ने र आफ्ना सहकर्मीलाई फकाउन सकेमा भने आफ्नो पक्षमा कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लेनदेनका क्रममा दबावमा हुनुहुने व्यक्तिहरूका लागि सम्झौतामा केही दरार आउन सक्छ। परिस्थिति विपक्षमा रहन सक्ने भएकाले कार्य गर्दा पुनर्विचार गरेर होस पुर्याएर गर्दा राम्रो हुने देखिन्छ। आजको दिन समय बित्दै जाँदाखेरि दैनिकीमा भने सुधार आउन सक्छ। चिन्ता, शङ्का र डरले जरो गाड्न सक्ने दिन भएको छ भने दिक्क लागेको छ भने बरु एकान्तमा बसेर आध्यात्मिक गतिविधिमा सरिक हुँदाखेरि मन केही मात्रामा हलुका हुन सक्छ। मनोरञ्जनमा केन्द्रित हुनाले आजको दिन पढाइ लेखाइमा भने केही बिग्रँदो अवस्था रहन सक्छ। सानोतिनो लापरवाहीका कारणले पनि भविष्य बिग्रन सक्ने भएकाले बुझेर थप मेहनत गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन मीन राशि हुने व्यक्तिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा हुँदै फलदायी हुने दिन रहेको छ। आजका लागि मीन राशिको भाग्यबल चाहिँ 10% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम हनुमते हे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।